साझेदार दलहरूले भागबण्डा टुङ्गाए। कंग्रेसले 6, माओवादी, एकीकृत समाजवादी र जसपाले 5-5 मन्त्रालय पाउने। सत्ता गठबन्धनमा रहेका दलहरूले मन्त्रीपरिषद विस्तारका लागि भागबण्डा टुङ्गाएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मंगलबार बसेको शीर्ष नेताहरूले मन्त्रालयको भागबण्डा टुङ्गाएको हो। नेपाली कंग्रेसले प्रधानमन्त्री सहित 6 मन्त्री र नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाले 5-5 मन्त्रालय तथा 1-1 राज्यमन्त्री पाउने गरी भागबण्डामा सहमति जुटेको हो। यसअघि जसपा र एकीकृत समाजवादी पार्टीले सम्मानजनक रूपमा मात्रै सरकारमा जाने अडान राख्दै आएका थिए। सत्ता साझेदार जनता समाजवादी पार्टी नेपालले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सहित 4वटा मन्त्रालय पाउने भएको छ। मंगलबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा अध्यक्ष उपेन्द्र यादवले सत्तारूढ गठबन्धन दलबीच आफ्नो पार्टीलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र वन तथा वातावरण मन्त्रालय दिने सहमति भएको जानकारी दिएका हुन्। सत्तारूढ गठबन्धन दलको बैठक मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको थियो। बैठकले आफ्नो पार्टीलाई 4वटा मन्त्रालय दिने निर्णय गरेको कुरा पार्टी संसदीय दलको नेता समेत रहनुभएका अध्यक्ष यादवले संसदीय दलको बैठकमा जानकारी गराएका हुन्। त्यसैगरी बैठकले पार्टीको तर्फबाट मन्त्री बन्नेहरूको नामावली टुङ्गो लगाउने जिम्मेवारी अध्यक्ष यादवलाई नै दिएको छ।
हाम्रो पार्टीको संसदीय दलको बैठक संसदीय दलको नेता, पार्टीको अध्यक्ष मान्य उपेन्द्र यादवजीको नेतृत्वमा अध्यक्षतामा बैठक बस्यो। अब त्यो बैठकले आज बिहान बालुवाटारमा मन्त्रालयको जुन भागबन्डा भएको छ त्यसको बारेमा उहाँले जानकारी गराउनुभयो। हाम्रो भागमा चारवटा मन्त्रालय आएको कुरा उहाँले जानकारी गराउनुभयो। त्यो चारवटा मन्त्रालय भनेको भौतिक पूर्वाधार एवं यातायात मन्त्रालय हैन, अर्को कृषि विकास मन्त्रालय हैन, तेस्रो सङ्घीय मामला मन्त्रालय, चौथो चाहिँ वन एवं वातावरण मन्त्रालय बारेमा जानकारी गराउनुभयो।
जनता समाजवादी पार्टी नेपालका 21 जना सांसदहरू रहेका छन्। सरकार गठन भएको 83 दिनपछि बल्ल सत्तारूढ गठबन्धनले मन्त्रालय भागबण्डाको विषय टुङ्गो लगाएको हो। अब दलहरूले मन्त्रीहरूको नामावली प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएपछि मन्त्री परिषदले पूर्णता पाउनेछन्। प्रतिनिधि सभामा प्रतिपक्षी एमालेको अवरोध कायमै, सर्वदलीय बैठकबाट निकास दिन सत्तारूढ कंग्रेसको प्रस्ताव। प्रतिनिधि सभाको मंगलबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध गरेको छ। एमाले 14 जना सांसदलाई गरेको कारबाहीको सूचना सभामुखले टाँस नगरी पक्षपातपूर्ण व्यवहार गरेको भन्दै प्रमुख प्रतिपक्षी दल एमाले संसद बैठक अवरोध गर्दै आएको छ। मंगलबारको बैठकमा पनि नाराबाजी सहित एमाले विरोध प्रदर्शन गरेको हो। एमाले सांसदको विरोधका बीच प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय दलित आयोगको वार्षिक प्रगति प्रतिवेदन 2076-77 प्रतिनिधि सभामा पेश गरे।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन 2076-77 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
एमाले सांसदले कालो धन चाहिँदैन, देश लुट्न पाइँदैन, संसदीय सर्वोच्चता कायम गर, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, यथास्थितिमा संसद चल्दैन, गैर सांसदलाई प्रवेश निषेध गर, पदीय मर्यादा कायम गर लगायतका नारा लगाएका थिए। प्रतिनिधि सभाको आगामी बैठक असोज 22 गते शुक्रबार बोलाइएको छ।
नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले प्रमुख प्रतिपक्षी दलका सांसदहरूले संसदमा विभिन्न विषय उठाएर नाराबाजी गरे पनि त्यसको जवाब सुन्न नचाहेको बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकपछि संचारकर्मीसँग कुरा गर्दै सांसद बडुले प्रमुख प्रतिपक्षी दलका सांसदहरूले नारामा विभिन्न विषयको उठान गरेको भए पनि त्यसको जवाब सुन्न तयार नभएको बताएका हुन्। सभामुखले संसदीय परम्परा, मूल्य मान्यता र प्रतिनिधि सभा नियमावलीबारे बारम्बार सजग गराउँदा पनि प्रतिपक्षी सांसदहरू सुन्न तयार नभएको उनले बताए। संसदमा उठेका कालो धन लगायतका विषयमा सम्बन्धित पक्षले जवाब दिनका लागि पनि संसद खोल्नुपर्ने उनले बताए। संसद खुलेमा प्रतिपक्षी दलले उठाएको सबै विषयवस्तुको जवाफ पाउने उनको भनाइ छ।
पहिलो कुरा त म के भन्छु भने उहाँ जे भनिरहनु भएको छ, जसरी भनिरहनु भएको छ, यो ठिक तरिका होइन। उहाँले संसद चल्न दिनुपर्छ, कालोधनको नारा दिनुहुन्छ, त्यसको जवाब दिने कसले? उहाँले एकहोरो नारा त लगाइरहनु भएको छ र जे जवाब यो संसद चलाउने संसदीय परम्परा मान्यता र हाम्रो प्रतिनिधि सभा नियमावलीले भनेका विषयहरू सभामुखले एकहोरो सुनाइरहनु भएको छ, तर उहाँहरू त्यसलाई सुन्न तयार हुनुहुन्न। न सम्बन्धित पक्षले जवाब दिन्थ्यो होला नि हाउसमा। हाउस चल्न दिएको भए मलाई लाग्छ जे जे नारा दिनुभएको छ it's enough, पर्याप्त छ र अब त्यसको जवाब सुन्नलाई हाउस चल्न दिनुपर्छ, अनि मात्रै मलाई लाग्छ उहाँहरूको एकहोरो नाराको कुनै अर्थ हुन्छ। उहाँले नारा लगाउने जवाब सुन्न नचाहने हो भने यसको कुनै अर्थ छैन। यसले त संसदीय परम्परामा एउटा प्रश्न चिन्ह खडा भइरहेको छ। संसद भनेको त जनताको आवाजहरू मुखरित हुन दिनुपर्ने ठाउँ हो र प्रमुख प्रतिपक्षले संसद अवरुद्ध हुने गरी सधैँ एकहोरो जसरी नारा लगाइरहनु भएको छ र अदालतमा विचाराधीन मुद्दा त संसदमा छलफलै गर्न पाइँदैन, त्यो उहाँलाई थाहा छ। तर थाहा भए पनि त्यसको अवज्ञा गरिरहनु भएको छ भने यो त ठिक होइन नि। त्यसकारण संसदीय मूल्य मान्यता र जनताप्रतिको जवाबदेहिता, उत्तरदायित्व यसले पुर्याउन चाहिरहेछन्। उहाँले प्रश्न सोधिरहनु भएको छ, जवाब खोज्ने पक्षबाट जवाबको निमित्त सुन्न तयार हुनुहुन्न उहाँ।
नेपाली कंग्रेसको स्थानीय तहको अधिवेशनले पार्टीलाई अझ सक्रिय र अनुशासित रूपमा अगाडि बढाउन आम धारणा बनेको नेता बडुले बताए। चुनावी परिणाम विभिन्न समूहको मिश्रित रूपमा आएको भन्दै उहाँले यसले पार्टीलाई समूहगत रूपमा पनि सन्तुलित राख्ने बडुको भनाइ छ।
फेरबदल भन्ने के हो भने सबै समूहको र जसरी रिजल्ट आइरहेको छ नि त्यो सबै समूहको आइरहेको छ, एक मात्रको आइरहेको छैन। त्यस कारणले समूहगत रूपमा पनि सन्तुलित रहन्छ र राम्रो एक्सर्साइज भएको छ। एउटा डेमोक्रेटिक एक्सर्साइज सुरु भयो, यो आफैमा सुखद कुरा हो, सकारात्मक कुरा हो र यसले पार्टीलाई अझ बढी सक्रिय बनाउँछ र जनताको तहसम्म पार्टी सक्रिय हुन्छ। अब एउटा प्रशिक्षित, शिक्षित र अनुशासित पार्टीको रूपमा अगाडि बढ्छ, बढाउनु पर्छ भन्ने आम धारणा तल्लो तहबाट आएको छ। यो चुनावमा त्यो देखिएको छ। त्यसकारण यो सकारात्मक हो र यसले पार्टीलाई अझ बढी सशक्त, सक्रिय र जनताको माझमा जानका लागि प्रेरित गर्छ।
त्यस्तै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेपाली कंग्रेसका सांसद देवेन्द्र राज कँडेलले प्रतिपक्षले उठाएको विषय सर्वोच्च अदालतमा विचाराधीन मुद्दा भएकाले संसदमा त्यसलाई विषय बनाउन नसकिने बताए। सर्वदलीय बैठक बसेर संसदको गतिरोधलाई निकास दिनुपर्ने उहाँले बताए।
कुनै एउटा इस्युमा उहाँ स्ट्यान्ड लिएर बस्न सक्नु भएको छैन। त्यसले गर्दाखेरि जुन किसिमले अहिले जुन एउटा उहाँले चाहिँ नाराबाजी गरेर या कुनै पनि विधेयकलाई अगाडि बढ्न नदिने यो अवस्थाले चाहिँ एउटा अनिर्णयको बन्दी बनाएर जसरी चलाइराख्नु भएको छ, यसले मुलुकलाई पनि हित गर्दैन र स्वयं उहाँहरूले पनि यसले राम्रो गर्दैन। कुनै यदि इस्यु छ भने त्यसलाई बसेर छलफलको माध्यमबाट एउटा निकास दिन सक्नुपर्छ। तर जुन कुरो चाहिँ नि सर्वोच्च अदालतमा विचाराधीन छन्, जुन मुद्दा कोर्टमा छ, त्यसलाई त हामी छलफलको विषय बनाउन सक्दैनौँ। र उहाँहरूले यस्ता विषयहरू ल्याइराख्नु भएको छ जसले गर्दाखेरि यो कालाधनको विषय होस् या अन्य जुन यो दलको विधेयकहरूको विषयमा होस्, त्यसलाई लिएर जुन इस्यु उठाइराख्नु भएको छ त्यसमा चाहिँ नि उठाउनु त कुनै आवश्यकै छैन। त्यसले एउटा निकास पाइसकेको अवस्था छ। त्यस कारण चाहिँ नि यो एउटा के भने अब सेफ ल्यान्डिङ कसरी गर्ने भन्ने उहाँहरू पनि बाटो खोजिराख्नु भएको छ र मलाई लाग्छ अब सर्वदलीय बैठक बसेर यसलाई चाहिँ एउटा निकास दिनुपर्छ र उहाँहरू पनि आउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
सांसद कणेलले संसदलाई अनिर्णयको बन्दी बनाउँदा मुलुकको हित नहुने बताए। प्रतिपक्ष दलले छलफलको माध्यमबाट निकास दिनुपर्ने पनि उल्लेख गरे। कंग्रेसले क्रियाशील सदस्यता विवाद देखिएका 13 जिल्लाको अधिवेशन दशैंपछि गर्ने, रसुवा, बारा र रौतहटको विवाद टुङ्गिनै बाँकी। नेपाली कंग्रेसले क्रियाशील सदस्यता विवाद देखिएका 13 जिल्लाको अधिवेशन दशैंपछि सुरु गर्ने भएको छ। केन्द्रीय निर्वाचन समितिले विवाद देखिएका ती जिल्लामा दशैंपछि जिल्ला अधिवेशन सुरु गर्ने तयारी गरेको हो। निर्वाचन समितिका सदस्य तेजबहादुर रावलले क्रियाशील सदस्यता विवाद देखिएका 13 जिल्लाहरूमा दशैंपछि नयाँ कार्यतालिका अनुसार निर्वाचन गरिने जानकारी दिएका छन्। यद्यपि कंग्रेसले 13 मध्ये 10 जिल्लाको विवाद समाधान गरिसकेको छ। निर्वाचन समिति सदस्य रावलका अनुसार रसुवा, बारा र रौतहटको विवाद टुङ्गिन बाँकी छ। यी जिल्लाको विवाद समाधान भएपछि नयाँ संशोधित कार्यतालिका निकालेर अधिवेशन गर्ने तयारी छ। सदस्यता विवादपछि आगामी महिनाको पहिलो साताभित्र 13 जिल्लामा ओडा र गाउँ नगरपालिका अधिवेशन गर्ने गरी नयाँ कार्यतालिका जारी गर्ने तयारी छ। कंग्रेसले अहिले 64 जिल्लाहरूमा अधिवेशन गरिरहेको छ, जसमध्ये तराई र पहाडमा ओडा र गाउँ नगरपालिका अधिवेशन भइसकेको छ। तराई र पहाडी जिल्लामा दशैंपछि मात्रै गाउँ नगरपालिका भन्दा माथिल्लो तहका अधिवेशन गरिने कंग्रेसले जनाएको छ। हालसम्म पालिका अधिवेशन भएका मध्ये प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा विवाद छ। डडेलधुरामा संस्थापन पक्षले प्रशासनको बलमा अधिवेशन गराएको संस्थापन इतर समूहको आरोप छ। कंग्रेसले हिमाली क्षेत्रमा पर्ने 21 जिल्लामा दशैं अगाडि नै जिल्ला अधिवेशन गर्ने गरी कार्यतालिका बनाएको छ। कार्यतालिका अनुसार 17 हिमाली जिल्लामा अधिवेशन चलिरहेको छ। 17 मध्ये 10 जिल्लाको चुनावी परिणाम आइसकेको छ, जसमध्ये 6 जिल्लामा संस्थापन इतर समूह र 4 जिल्लामा संस्थापन पक्षीय उम्मेद्वार विजयी भएका छन्। हिमाली जिल्ला दार्चुला, सोलुखुम्बु, डोल्पा र रसुवामा जिल्ला अधिवेशन हुन बाँकी छ। दार्चुला र सोलुखुम्बुमा गाउँ नगर अधिवेशन सम्पन्न भइसकेको छ। वडा अधिवेशन नै सुरु नभएका 13 मध्ये डोल्पामा क्रियाशील सदस्यता विवाद टुङ्गिए पनि रसुवाको विवाद कायमै छ। विवाद टुङ्गाएर निर्वाचनको तयारी गरिए पनि निर्वाचन अधिकृत जान नमानेकाले डोल्पामा वडा अधिवेशन सुरु हुन सकेको छैन। 33 किलो सुन प्रकरणमा गोरे सहित 6 जनालाई जन्मकैदको सजाय, विमानस्थलमा कार्यरत तत्कालीन प्रहरीलाई भने सफाई। 33 किलो सुन तस्करी प्रकरणमा चुडामणी उप्रेती गोरे सहित 6 जनालाई जन्मकैदको सजाय भएको छ। मंगलबार जिल्ला अदालत मोरङका न्यायाधीश भरत लम्सालको इजलासले गोरे सहित टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की र भोजराज भण्डारीलाई कर्तव्य ज्यानको कसुरमा जन्मकैदको फैसला सुनाएको हो। 33 किलो सुन हराएको भन्दै सनम साक्यलाई गोरे समूहले यातना दिएर हत्या गरेको आरोपमा रञ्जीव साक्यको जाहेरीमा मुद्दा दर्ता भएको थियो। यही अभियोगमा राजन कुमारलाई 3 वर्ष कैद र माधव भन्ने मदन प्रसाद घिमिरेलाई 6 महिना कैद सजाय सुनाइएको छ। गोरेलाई अपहरण तथा शरीरबन्ध कसुरमा समेत सजाय हुने भएको छ। सजाय कायमको निर्णय भने पछि तोकिने जिल्ला अदालतले जनाएको छ। यो प्रकरणमा 77 प्रतिवादी मध्ये 21 जना फरार छन्। फरारको मुद्दा मुल्तवीमा राखिएको छ। पछि उठान हुन मिल्ने गरी मुद्दालाई मुल्तवीमा राखिएको हो। कसुर कायम भएका 8 जना र फरार 21 जना बाहेक अरूलाई सफाई दिएको छ। सफाई पाउनेमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत तत्कालीन एसएसपी श्यामबहादुर खत्री, डीएसपी सञ्जय सिंह राउत लगायत छन्। चाडबाड नजिकैपछि वाणिज्यको बजार अनुगमन, गलत बिल जारी गर्नेलाई जरिवाना, हाजिर हुन 3 दिन। सरकारले चाड पर्वलाई लक्षित गर्दै बजार अनुगमनलाई तीव्रता दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले मंगलबार चाड पर्वलाई लक्षित गरी काठमाडौँको न्यू रोड र मक्खन गल्लीमा अनुगमन गरेको हो। बजार अनुगमनपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निरीक्षण अधिकृत अमृत कुमार झाले न्यू रोड र मक्खन गल्लीमा 7वटा भन्दा धेरै पसलहरूमा अनुगमन गरेको बताए। उनले पसलहरूले बिक्री गरिरहेका लत्ता कपडा तथा खाद्य सामग्रीहरूको अनुगमन गरेको बताउनुभयो।
अनुगमनमा मुख्य समस्याहरू खरिद बिक्री बिलको रहेको बताए। उनले 3 जनालाई तत्काल जरिवाना गरेको र अन्य 3 जनालाई विभागमा बोलाएको बताए। उनले पसलमा मुख्य व्यापारी नभएकोले 3 दिनभित्र विभागमा उपस्थित हुनुपर्ने बताए।
न्यू रोड र माखन गलीमा सातवटा जति पसलको निरीक्षण गर्यो। विशेष त कपडा अनि के ब्युटी प्रोडक्ट्सहरू मा गएर भिजिट गऱ्यौँ। भिजिट गर्दाखेरि मुख्यतः देखिने समस्याहरू त्यही खरिद बिक्री बिलको भेट्यो है। जसमध्ये 3 जनालाई हामीले तत्काल जरिवाना गऱ्यौँ, 3 जनालाई हामी विभागमा बोलायौँ। बोलाउनेहरूमध्येका धेरैजनाहरू साउदीहरू पसलमा उपलब्ध नभएको हुनाले त्यहीँ आएर सम्बन्धित जति पनि कागजातहरू देखाउन हामीले 3 दिनको टाइम दिएर बोलाएको छौँ। र एक दुईजनाको पसल भिजिट गर्दाखेरि सबै कुराहरू मिलेको देखिएको हुनाले क्लिन चिट पनि त्यही ठाउँमा हामी दिएर आयौँ। अब आजको त्यस्तै आजको कार्यक्रम हाम्रो सकिएको छ। भोलि अहिले त हाम्रो निरन्तर चलिरहेछ, एभ्रिडे 5-6वटा टोली डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा मोबिलाइज भइरहेछ।
निरीक्षण अधिकृत झाले अहिले निरन्तर रूपमा चाडपर्वलाई लक्षित गरेर अनुगमन तीव्र बनाइएको बताए। चाडपर्वको बेला हुने आपराधिक क्रियाकलाप नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेशमा सुरक्षा व्यवस्था कडा पारिएको छ। चाडपर्वको बेला अन्य समयभन्दा बढी भिडभाड हुने गरेकाले विभिन्न आपराधिक क्रियाकलाप हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा बनाइएको हो। सम्भावित आपराधिक क्रियाकलाप नियन्त्रणका लागि प्रहरीले हरेक वर्ष चाडपर्व लक्षित सुरक्षा योजना लागू गर्दै आएको छ। सुरक्षा योजना बलियो बनाउन प्रदेशभर 3847 जना प्रहरी परिचालन गरिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक विक्रम कुमार चन्दले बताउनुभयो। उहाँले सीमा नाकामा पनि भारतबाट आउने नेपालीहरूले सहज रूपमा स्वदेश आउन व्यवस्था गरिएको बताउँदै चोरी तस्करी नियन्त्रणका लागि प्रदेशका सीमा नजिकका 39 ठाउँमा प्रहरी खटाइएको जानकारी दिए। प्रहरी वरिष्ठ उपरीक्षक चन्दले प्रदेश राजधानी कैलालीलाई दुई भागमा विभाजन गरेर एकीकृत सुरक्षा योजना लागू गरिएको पनि बताए।
र यी 24वटा बुँदाहरूमा चाहिँ हामीले विशेष ड्युटी खटाएका छौँ र त्यसमा जसमा 3847 जना, 3847 जना प्रहरी कर्मचारीहरूलाई चाहिँ हामीले चाहिँ दसैँ तिहार र छठको लागि चाहिँ यस ड्युटी खटाएका छौँ र कुनै पनि चाहिँ प्रकारको चाहिँ समस्या नआओस् भन्नको लागि तत्कालै चाहिँ खटिनको लागि चाहिँ हामीले चाहिँ क्युआरटीको व्यवस्था गरेका छौँ र प्रदेशमा चाहिँ कमान्डको व्यवस्था गरेका छौँ। कमान्ड पोस्ट प्रदेशदेखि जिल्ला स्तरमा कमान्ड पोस्टको व्यवस्था गरेका छौँ। त्यस्तै हालसालै चाहिँ एक हप्ताभित्रमा चाहिँ यसका के अरे सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका चाहिँ कार्यालय प्रमुख श्रीमान प्रहरी नायब महानिरीक्षकज्यूबाट जिल्ला कैलाली र कञ्चनपुरमा चाहिँ यातायात व्यवसायीहरूसँग चाहिँ एउटा गोष्ठी गरेर उहाँहरूसित कसरी समन्वय र सहयोग र कसरी जनचेतना फैलाउन सक्छ र उहाँहरूको जिम्मेवारी के र अब चाहिँ दुर्घटना न्यूनीकरण कसरी गर्ने, यो बेला सबै नागरिकहरू आफ्नो घरमा आएर चाहिँ सुरक्षाका साथ यो आफ्नो चाडबाड मनाउन पाउन् भन्ने हेतुले सबैसित समन्वय गरिराख्नु, आफै फिल्डमा गएर सबैसित समन्वय गरिराख्नु भएको छ। अन्य सरोकार निकायवालाहरूसित पनि हामी समन्वय र सहकार्य गरेर चाहिँ नागरिकको चाहिँ सुरक्षामा हामी यसमा अलिक संवेदनशील भएर लागि परेका छौँ।
त्यस्तै जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी परीक्षक विश्व अधिकारीले चाडपर्वका बेला हुन सक्ने सम्भावित घटना तथा दुर्घटनालाई ध्यानमा राखेर विशेष सुरक्षा योजना बनाएको बताए। उहाँले दशैं तिहार र छठ पर्वलाई लक्षित गरेर प्रदेशभर विशेष सुरक्षा योजना लागू गरिएको बताए।
हाम्रो महान चाडको लाई चाहिँ एकदमै सुरक्षित व्यवस्थित रूपमा सबैले मनाउन सकोस् भनेर सुरक्षा निकायहरूले र नेपाल प्रहरीले विशेष सुरक्षा योजनाहरू हामीले लागू गरेका छौँ र त्यसै गरी हामीले कैलाली जिल्लामा पनि जिल्ला प्रहरी कार्यालय कैलालीले विशेष सुरक्षा योजना लागू गरेको छ। र यसमा चाहिँ हामीले खास गरी यो समग्र कैलाली जिल्लालाई हामीले दुई भागमा विभाजन गरेका छौँ। यो सुदूरपश्चिमको अस्थायी राजधानीको रूपमा रहेको धनगढी महानगरपालिका भएको क्षेत्रलाई एउटा भाग मानेर र बाँकी जिल्लाको अन्य भूभागलाई अर्को भाग मानेर हामीले दुई दुईवटा सुरक्षा योजना लागू गरेका छौँ दुई प्रकारले। जसअनुसार हामी यो उपमहानगरपालिकाभित्र विभिन्न 56 प्रकारका ड्युटीहरू परिचालन गर्नेछौँ, जसमा हामीहरूको 300 भन्दा बढी प्रहरी जनशक्ति यहाँ परिचालित हुनेछ भने यसबाहेक अरू समग्र जिल्लामा 117 स्थानमा हामीहरूको करिब करिब 420 जनाभन्दा बढी जनशक्ति परिचालन गरेर समग्रमा हामीहरूले 720-22 को हाराहारीमा अहिले हामीहरूले प्रहरी परिचालन गरेर विशेष सुरक्षा योजनालाई कार्यान्वयन गर्न लागिरहेका छौँ।
कोरोनाको जोखिम कायमै रहेकोले सर्वसाधारणमा पनि सचेत भएर दशैं मनाउन र दशैंको लागि किनमेल गर्न प्रहरीले आग्रह गरेको एसएसपी अधिकारीले बताए। काठमाडौँको गोंगबु स्थित नयाँ बस पार्कबाट दशैंका लागि घर जान 17,000 बढी यात्रुले अग्रिम बस टिकट बुकिङ गरेका छन्। विगतका वर्षहरूमा घटस्थापनाको अघिसम्म 60 देखि 70 हजार यात्रुले अग्रिम बस टिकट लिने गरे पनि यस वर्ष भने यात्रुको संख्यामा कमी आएको हो। यात्रुले घटस्थापनादेखि अष्टमीसम्मका लागि अग्रिम टिकट काटेका छन्। नयाँ बस पार्क सञ्चालन गरेको लोसे बहुउद्देश्य प्रणालीले यस वर्ष अघिल्ला वर्षहरूको जस्तो अग्रिम बस टिकट लिने यात्रुको चाप नभएको बताएको छ। काठमाडौँको नयाँ बस पार्क बाहेक चाबहिल, गौशाला, माछा पोखरी, कोटेश्वर र कलङ्कीमा पनि अग्रिम टिकट बुकिङ खुला गरिएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले नयाँ बस पार्क मात्र नभएर उपत्यकाका अन्य टिकट काउन्टरमा पनि अग्रिम बस टिकट बुकिङ गर्ने यात्रुको संख्या न्यून रहेको जनाएको छ। सरकारले यात्रुलाई सहज रूपमा गन्तव्य स्थलसम्म लैजानका लागि घटस्थापनादेखि देशभर रुट पर्मिट खुला गरेको छ। रुट पर्मिट खुला गरेसँगै यात्रुलाई दशैंको समयमा आवत जावतमा सहज हुने विश्वास लिएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले कोरोनाको जोखिम कायमै रहेको उल्लेख गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड पूरा पालना गर्न नागरिकहरूलाई पूर्ण आह्वान गरेको छ। प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले रूपन्देहीमा कोरोनाको जोखिम कायमै रहेको भन्दै त्यसबाट बच्नका लागि स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न सबै नागरिकलाई पूर्ण आह्वान गरेका हुन्। 2 दिन अघि भारतसँग जोडिएको बेलहिया सीमा नाका सुचारू भएसँगै कोरोनाको जोखिम झनै बढेर जाने देखिएपछि स्थानीय प्रशासनले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरी त्यसको जोखिमबाट बच्न नागरिकलाई आह्वान गरेको छ।
नेपाल सरकारको निर्णय बमोजिम अन्तर्राष्ट्रिय सीमानाका खुलिसकेको अवस्था छ। सीमानाका खुलेपछि यात्रुहरूको आवागमनमा पनि बढिरहेको अवस्था पनि छ र रूपन्देही जिल्लामा कोरोना सङ्क्रमणको जोखिम अहिले पनि कायम रहेको अवस्था छ। दैनिक 25 देखि 40 सम्म सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको अवस्था पनि छ र निको हुने सङ्ख्या पनि त्यति नैको हाराहारीमा भइरहेको अवस्था छ। र खास गरी कोरोना सङ्क्रमणलाई जोखिमलाई कम गर्नको लागि हामीले सीमा नाकाहरूमा पनि हेल्थ डेस्क लगायतका व्यवस्थाहरू गरेका छौँ।
यता स्थानीय व्यवसायीहरूले भने बेलहिया सीमा नाका खुलेसँगै आफूहरूको व्यवसाय बढेर जाने विश्वास व्यक्त गरेका छन्। स्थानीय पर्यटन व्यवसायी रवि पौडेलले सीमा नाका खुलेसँगै भारतीय पर्यटकहरूको चहल पहल सुरु भएको भन्दै त्यसले आफूहरूको व्यवसायलाई अघि बढाउन राहत दिएको प्रतिक्रिया दिनुभयो। स्थानीय व्यापारीहरूले सीमा नाका खुलेपछि आफूहरूको व्यापार राम्रो भएर जाने अपेक्षा गर्दै तस्करी नियन्त्रण गर्न भने सरकारसँग माग गरेका छन्।
खोलिसकेपछि त्यस्तो चाहिँ व्यापारमा केही बढेको त केही छैन, बढ्ला भन्ने आशा छ।
अनि यो बोर्डर खुल्ला चाहिँ तपाईँहरू कतिको
अब हामी त चाहिँ बोर्डर खोल्दा भन्दा त यस्तो चाहिँ कुरो हो, बोर्डर खोल्नुमा दुवै पक्ष यताबाट उताबाट यता आउने मान्छेहरूलाई चाहिँ नेपालले परेसान नगरिकन चाहिँ आउन दिन्छ भने उता जाँदा पनि हामीलाई परेसान नहुने खालको वातावरण भयो भने नेपालीहरूलाई सबभन्दा सुविधा त्यो हुने हो।
आशा गर्नुभएको छ?
सरकारले त्यो वातावरण मिलाएको त खासै देखिँदैन।
बेलैयामा केही पर्यटनहरू खुलेदेखि अलिअलि चहल पहल बढ्न लागेको छ र यहाँका व्यापारीहरू जुन कपडा दोकान व्यवसाय गर्नेहरू को पनि व्यापार केही मात्रामा बढिरहेछ। आगामी दिनमा व्यवसाय अझै राम्रो हुने अपेक्षा लिन्छु।
सरकारले 2 दिन अघि सीमा नाका खुलाउने औपचारिक निर्णय गरेसँगै रूपन्देही बेलहिया नाका पनि खुलेको हो। सो नाका खुलेपछि त्यहाँका स्थानीय व्यापारीहरूले कोरोनाले थला पारेको आफूहरूको व्यवसाय अब फस्टाएर जाने विश्वास व्यक्त गरेका छन्।
भौतिक शास्त्रतर्फको नोबेल मानवीय हसलम्यान र पारिसीलाई जलवायु परिवर्तनबारे अध्ययन गर्ने वैज्ञानिक पुरस्कृत। र एभरेस्ट प्रिमियर लिगको प्लेअफ समीकरण पूरा। भैरवासँग अङ्क बाँड्दै काठमाडौँ प्लेअफमा, साबिक विजेता ललितपुर बाहिरियो। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटले प्ले अफमा पुग्ने चारवटै टिमको टुङ्गो लागेको छ। भैरवा ग्ल्याडिएटर्स र काठमाडौँ किङ्स 11 बीचको खेल आउट फिल्ड चिसो हुँदा रद्द भएपछि दुवै टिमले एक एक अङ्क लिएका छन्। यसअघि पनि यो खेल वर्षाका कारण स्थगित भएकाले मंगलबार पनि स्थगित भएपछि दुवै टिमले एक एक अङ्क लिएका हुन्। यो सँगै ललितपुर प्याट्रियट्सको प्ले अफ पुग्ने सम्भावना सकिएको छ। अन्तिम दिनको खेल रद्द भएसँगै काठमाडौँ चौथो हुँदै प्ले अफमा पुगेको छ। अब एलिमिनेटरमा तेस्रो भएको भैरवा र चौथो भएको काठमाडौँ बीच प्रतिस्पर्धा हुनेछ। यो सँगै EPL को क्वालिफायरमा शीर्ष स्थानको चितवन टाइगर्स र दोस्रो स्थानको पोखरा राइनोस बीच प्रतिस्पर्धा हुनेछ। चितवन 5 खेलमा 4मा जित र 1मा हार सहित शीर्ष स्थानमा रह्यो। पोखरा 5 खेलमा 3मा जित र 1मा हार सहित 7 अङ्क सहित दोस्रो स्थानमा रह्यो। भैरवा 5 खेलमा 2मा जित सहित 7 अङ्कका साथ तेस्रो स्थानमा रह्यो। काठमाडौँ 5 खेलमा 1मा जित र 3मा हार सहित चौथो स्थानमा रह्यो। ललितपुर 5 खेलमा 3मा हार र 1मा जित सहित 3 अङ्कका साथ पाँचौं स्थानमा रह्यो।